आउँछु, तर म प्रुफ लिएर आउँछु। तर तैँले भनेको होइन त, प्रुफ त म खोज्छु नि त होइन।
तपाईँले पहिला ब्याङ्कले तान्यो गाडी भनेर भन्नुभएको छैन?
त्यो प्रुफ
तपाईँको परिवार सम्हाल्नुहोस्।
सम्हाल्नुहोस्।
हामी यो बहिनीलाई म चिन्दिनँ, भर्खरै यहाँ मिडिया खोज्दै आएपछि बल्ल चिनेको हो।
यो बहिनीलाई
तपाईँलाई पनि भर्खर मैले परिचय हुँदैछ।
तपाईँलाई पनि भर्खर मैले परिचय हुँदैन,
तर यो यस्तो के छ भने महिलाहरू यसरी बिजोग हुनु पार्नु पाइँदैन, इभन कसैले पनि।
तर यो यस्तो के छ भने महिलाहरू यसरी बिजोग
यसरी चाहिँ के छ भने यस्तो चाहिँ नि बिजोग अवस्थामा छाडेर जान पाइँदैन छोरा मान्छेलाई।
यसरी के छ भने बिजोग अवस्थामा छाडेर पाइँदैन छोरा।
यो कानुन सम्मत कुरा होइन, यो मानवीय कुरा होइन।
यो कानुन सम्मत कुरा
तपाईँ जानुहोस्, सात समुद्र पारी जानुहोस्, अमेरिका जानुहोस्, तपाईँ अस्ट्रेलिया जानुहोस्, इन्डिया त ती नजिकै त हो, त्यो त अहिले हिँड्नु भरे आउँछ, बोर्डर आफ्नै देश जस्तो हो इन्डिया त।
तपाईँ जानुहोस्, सात समुद्र तपाईँ अस्ट्रेलिया जानुहोस्, इन्डिया त हो, त्यो त अहिले बोर्डर आफ्नै
इन्डिया त आफ्नै देश त हो, आफ्नै देश जस्तो त हो।
इन्डिया त आफ्नै देश त हो,
कुरो बुझ्नुभयो?
होइन, म उसँग पर्सनल कुरा गर्छु, उसको विषयमा अहिले म उसलाई पर्सनल कुरा गर्छु, के भन्छ कसो गर्छ, म अनि तपाईँलाई
तपाईँ सुन्नुहोस्,
तपाईँ सुन्नु,
यो श्रीमतीलाई जसरी 7 वर्ष अगाडि तपाईँले आफ्नो श्रीमती मानेर अपनाएर बस्नु भएको थियो, आगामी दिनमा पनि अपनाउने हो नि,
यो श्रीमतीलाई जसरी 7 वर्ष अगाडि तपाईँले आफ्नो श्रीमती मानेर अप्नाएर बस्नु भएको थियो, आफ्नो
अपनाउने हो नि, नछोड्ने यिनलाई, नछोडेर यिनीहरूलाई चाहिँ खेर के अरे यसलाई छोडेर बिजोग बनाउने कि नबनाउने?
अपनाउने हो नि, नछोड्ने, नछोडेर के अरे छोडेर बनाउने कि नबनाउने?
ल भन्नुहोस् आगामी दिनमा।
मैले उसलाई
ल भन्नुहोस् सर।
उसलाई हेर्दिनँ मैले भनेको छैन, मैले उसलाई हेर्छु, मैले पाल्छु, मैले गरिरहेको छु, मैले खर्च मैले
त्यही त भनेको छैन, तर भन्नुभएको छैन।
भनेको छैन,
अहिलेको हालत त बिजोग छ नि त, भन्नुभएको छैन तर व्यवहारले गर्नुभयो नि त my friend, हो कि? तपाईँले भन्नुभएको छैन,
उसलाई मैले छोडेर हिँड्यो भन्दा मैले हेर्दिनँ मैले भनेको छैन नि सर मैले उसलाई त।
तपाईँले हेर्दिन भन्नुभएको छैन, तर अहिले तपाईँको गराइले व्यवहारले जुन कन्डिसनमा जुन अवस्थामा पुर्याउनु भयो यिनलाई, यिनी त मर्ने डिप्रेसनमा पुगिसकेका छ।
तपाईँले हेर्नु भन्नुभएको थियो, तर तपाईँ कन्डिसनमा जुन पुऱ्याउनु भयो डिप्रेसनमा पुगिसकेको छ,
घाटा कसलाई हुन्छ?
कसलाई हुन्छ
घाटा तपाईँलाई हुन्छ, हो कि होइन?
घाटा? तपाईँलाई हुन्छ।
घाटा त हामीलाई हुने, अरूलाई हुने, घाटा समस्या त भोलि तपाईँलाई आउँछ। यिनको ज्यान तलमाथि होला, यिनका शरीर तलमाथि होला, यिनले मुद्दा मामिला गर्ला, कसलाई लाग्छ मुद्दा भन्नु त? हामीलाई लाग्छ? तपाईँलाई लाग्छ नि, तपाईँलाई लाग्छ नि, हो कि? हो, तपाईँको लागि म भन्दैछु, तपाईँ एकचोटि सर्लक्क घर आउने, बरु बसेर के कुरा यिनलाई के सम्झाउनु पर्छ, यिनले तपाईँलाई के के चाहिने कुराहरूमा दिमाग खराब गरेको छ, यिनलाई हामी सम्झाउँछौँ।
तपाईँ एकचोटि सर्लक्क घर आउने, बरु बसेर के के कुरा के सम्झाउनु पर्छ, तपाईँलाई के के कुरा गरेको छ यसलाई हामी सम्झाउँछौँ।
दाई भएको नाताले, मिडियाकर्मी भएको नाताले यिनले मलाई दाई भनिरहेछ, यिनलाई मैले बहिनी भनिरहेको छु, सम्झाउनु पर्ने कुरा बरु यिनलाई हामी सम्झाउँछौँ। हामीले सम्झाएको मान्ने नि तपाईँ।
त्यो त उसले
सम्झाएको माने नि तपाईँ।
सरहरूले जे भन्नुहुन्छ त्यही गर्छु।
मैले अर्को इम्पोर्टेन्ट कुराहरू गर्नु छ मैले।
ल, त्यसले गर्दाखेरि तपाईँको जिन्दगीमा कुनै पनि भोलिको दिनमा अप्ठ्यारो गाह्रो पर्नु हुँदैन, हाम्रो मान्यता त्यो
त्यसले गर्दा तपाईँको जिन्दगीमा अप्ठ्यारो गाह्रो पर्नु हुँदैन, हाम्रो मान्यता
र बुझ्नु। तपाईँको परिवार, तपाईँ जस्तो तपाईँको
प्रभु। तपाईँको परिवार, तपाईँ जस्तो तपाईँको श्रीमती
श्रीमती जस्तो हामी 1001 भन्दा बढीको हामीले यहाँ गुनासो भिडियो राखेर श्रीमान श्रीमतीको मिलन गराएर हामी काम गरेको हो।
जस्तो हामी 1001 भन्दा बढीको यहाँ गुनासो राखेर
हामी पुलिस प्रशासन सबैसँग सहकार्य गरेर हामी काम गरेको मिडिया हो।
गराएर हामी काम गरेको, पुलिस प्रशासन सबैसँग सहकार्य गरेर काम गरेको भिडियोहरू।
हेर्नुहोस्, कुरो बुझ्नु, हामीलाई यो छैन कि तपाईँहरूसँग तपाईँको दुःख, तपाईँको गुनासो तपाईँको पनि राख्छौँ, उहाँको पनि राख्छौँ, सबैको राख्छौँ हामी।
प्रभु हामीलाई यो छैन कि
तर कसको कसले बढी, को बढी अन्यायमा परेको छ, को अलिकति पीडित छ, त्यसलाई चाहिँ हामीले अलिकति सपोर्ट गर्नुपर्छ। मिडियाको धर्म हो, उसको आवाज हामीले बाहिर ल्याउनुपर्छ उसको, किनकि उसको दुःख गुनासो उसले पोख्न पाएन भने, डिस्पोज हुने ठाउँ पाएन भने के हुन्छ?
पाएन भने
ब्लास्ट हुन्छ। ब्लास्ट भने के हुन्छ? दुर्घटना हुन्छ। उसले कमसेकम आफ्नो दुःख गुनासो यहाँ हामीसँग बस्न आयो, हामीले उसलाई सान्त्वना दिउँ, त्यो तपाईँको श्रीमान हामी खोज्छौँ भनेर सायद यिनी यति बेलासम्म जिएकी छिन्, नै त यिनले बुद्धि बिगार्न सक्थ्यो, जे पनि हुन सक्थ्यो, हो कि नै?
दुर्घटना हुन्छ।
त्यसले गर्दा तपाईँ हामीप्रति फेरि नकारात्मक नहुनुहोस् सुरेशजी है।
त्यसले गर्दा तपाईँ हामी प्रति फेरि नराम्रो नभन्नुहोस्।
त्यो त उसलाई एकचोटि म अर्को कुरा गर्न सक्ने।
ल, तपाईँ एकचोटि घर आउनुहोस्, तपाईँको श्रीमती छोरीसँग बसेर राम्रोसँग सल्लाह गर्नुहोस्।
तपाईँ एकचोटि आउनुहोस्, तपाईँको श्रीमती छोरीसँग बसेर राम्रोसँग सल्लाह गर्नुहोस्, त्यसमा सर तपाईँहरूले बसिनुपर्छ भने हामी बस्दैछौँ।
बरु त्यसमा सर तपाईँहरू पनि बसिदिनुपर्छ भने हामी बसिदिन्छौँ। तपाईँको सबै कुराहरू सुल्टिएर जान्छ, राम्रो भएर जान्छ।
तपाईँको सबै कुराहरू
होइन अब परपरै जाने, बुढीसँग नि तर्किने, अनि मिडियासँग नि भाग्ने, पुलिस प्रशासन नि भाग्ने, कतिन्जेल भाग्नुहुन्छ ल भन्नुहोस् त, कहिलेसम्म भाग्नु?
राम्रो भएर जान्छ। होइन म परपरै जाने,
यस्तो हो।
बुढाबुढी भएर 7-7 वर्ष बसिएपछि बुढाबुढी भएपछि सानोतिनो कुरा अब झगडा गरेर निस्केर हिँडेपछि उसले करानी केसमा हाल्छ भने ठिकै छ, म भोग्न तयार छु।
होइन होइन, जब तपाईँ होइन, तपाईँ उसले हाल्ने कुरो कति बेला गरेको, जति बेला तपाईँ सम्पर्कमा आउनु भएन,
तर जुन मुद्दा हाल्यो म भोग्न तयार छु।
तपाईँ सम्पर्कमा आउनु भएन, तपाईँ अर्कोसँग सुन्नुहोस्, दोस्रो बिहे गर्नुभयो,
तपाईँ अर्कोसँग सुन्नुहोस्, दोस्रो बिहे गर्नुभयो, यिनलाई चाहिँ लावारिस छोड्नुभयो भने त्यति बेला हाल्नु बाध्य भएर हाल्नुपर्छ त नि, न्याय पाउनु परेन।
हाल्नुपर्छ, न्याय पाउनु परेन।
तपाईँलाई हाल्ने त अस्ति हालिसक्थ्यो नि त नि।
तपाईँलाई हाल्ने
तर यदि तपाईँ सम्पर्कमै नआइकन होइन, यिनलाई मतलबै नगरिकन तपाईँ होइन हिँडेको भएदेखि बाध्यताले तपाईँलाई यिनले केस हाल्नु पर्थ्यो।
तर यदि तपाईँ सम्पर्कमै नआइकन होइन, यसलाई मतलबै नगरिकन तपाईँ होइन बाध्यताले
तर यिनले अब तपाईँ सम्पर्क सुन्नुहोस्, तपाईँ अब आउनुभयो नि, तपाईँ सम्पर्क आउनुभयो, घर आउनुहोस्,
अब
ठिकै छ, म भोग्न तयार छु।
तपाईँ घर आउनुहोस्, यिनले हाल्दैन, ठिक छ।
तपाईँ
तपाईँले श्रीमान सम्पर्क आइसकेपछि सुन्नुभयो, श्रीमान सम्पर्क आइसकेपछि उसले श्रीमती भनेर
तपाईँले मेसेज गरेर देखाएर मैले केही पनि पोस्टमा चालेको छैन, म गर्दिनँ केही पनि।
अब श्रीमती यहाँ सुन्नु, तपाईँलाई म सम्झाउँदैछु, उनले श्रीमती स्वीकार्छु, म गल्ती हो श्रीमती, म तिमीहरूको लागि फर्केर आएँ भन्छ भने तपाईँले मुद्दा मामला केही पनि नगर्नु, ठिक छ। उसले किनभने मान्छेले बाट गल्ती मिस्टेक हुन्छ, अब त्यो गल्ती सच्याउँछु भनेपछि मान्छेलाई मौका दिनुपर्छ, ठिक छ सुरेशजी?
किनभने मान्छेले
मान्छेबाट अलिअलि गल्ती हुन्छ,
हो, त्यो गल्ती महसुस गर्नु पर्यो र सच्याउनु पर्यो, ठिक छ। ल
मान्छेबाट अलिअलि गल्ती हुन्छ, गल्ती भएपछि अलिअलि माफ पनि हुन्छ नि त मान्छेलाई त, हुँदैन र?
होइन, त्यो त्यही त, तपाईँ आउनुहोस् न, तपाईँलाई बुढीले अझै माया गर्छु भनिरहेछ, माया गर्छु भनिरहेछ कि छोड्छु भनिरहेछ?
त्यो त मलाई चित्त बुझाएन कि सर, अझ एउटा दुईवटा कुरा
त्यो अब यहाँ बसेर कुराकानी गरौँ न, हामी छौँ। तपाईँ सौहार्दपूर्वक, एकदम सौहार्दपूर्वक
होइन, उसलाई दिनु, म कुरा गर्छु।
तपाईँहरूलाई छलफल गराउँछौँ हामी।
सौहार्दपूर्वक तपाईँहरूलाई
त्यो त उसलाई एकचोटि दिनु, म कुरा गर्छु एकचोटि।
ल ल कुरा गर्नु, बुढाबुढी कुरा गर्नु, राम्रो छ, राम्रो छ।
भन्नु
ल ल बोल्नु।
हजुर,
के भनेर हाल्ने विचार छ त अब फेसबुकतिर?
म हाल्दिनँ
होइन, यहाँ सुन्न, मैले तँलाई माया गरेको हो नगरेको होइन, मैले तँलाई माया गरेको, म दुनियाँ गरेँ, म त्यत्रो बसेँ, ठिकै छ, घर परिवार मैले छोडेर बसेँ होइन, तँलाई मैले त्यत्रो गरेकै छु, म त्यहाँ रात दिन नभने तँलाई मैले दुःख गरेर पालेकै थिएँ। तर सानोतिनो झगडा भएर म हिँड्यो भन्दैमा तर त्यसरी तैँले फेसबुकमा त्यसरी फोटो हाल्ने, लेखेर चोर मेरो पैसा खाएर भाग्यो भन्ने, गाडी लिएर भाग्यो भन्ने, यति पैसा खाएर मेरो सुन खाएर भाग्यो भन्ने, यो के हो तरिका हो यो?
भनेको हो। तपाईँ हप्ता दिनसम्म मलाई कल गर्नु भएन, कल नगरेपछि मैले भनेको हो।
भनेको तपाईँ भनेको
यहाँ सुन्न, जब म कन्ट्याक्टमा आइसकेपछि पनि तैँले फोटो हालेको छस्, दुई तिनवटा मैले देखाएको छु होइन, त्यो किन हालेको छौ?
केही पनि हालेको छैन, हेर्नु डिलिट सब डिलिट गरिदिइसकेँ मैले।
अनि तैँले गाडी बेचेको तैँले म तँलाई सोधेन भन्छ नि, त्यो मैले तँलाई गाडी लाने बेला मैले तँलाई
गाडी तपाईँले ब्याङ्कले तान्यो भनेर दाइ पनि हुनुहुन्छ, स्पिकरमा ठुलोमा बोलिन्छ, ब्याङ्कले तान्यो गाडी भनेर भन्नुभयो। दाइको घरमा थियो म, अनि दाइलाई मैले भने दाइ गाडी ब्याङ्कले तानेर के गर्ने भन्दा, होइन तेरो गाडी कसरी ब्याङ्कले तान्छ, किस्ता लगाएर भनेर भने भनेर भन्यो। अनि म हरर घरमा दाइले खाक्की खाएको थियो, हरर म घरमा आएको।
ए मैले भने
तपाईँले हिमांशुको मम्मीलाई के भनेको? हिमांशुको मम्मीलाई के भन्यो?
यहाँ सुन, यहाँ सुन, यहाँ सुन न, फागुनको 18 गते बेचेँ होइन गाडी मैले।
16 15 गते तपाईँ 4 गते घरबाट निस्किनु भयो, 8 गते मेरो बर्थडे थियो, बियर रोड गरेर काठमाडौँ जानुभएको हो।
अनि म 17 गते म नारायणघाटमा बियर रोड गरेर काठमाडौँ गएँ। काठमाडौँ गएपछि जब गाडी साहुले समात्यो, पहिला पहिला किस्ता तिर्न बाँकी थियो होइन,
त्यो मलाई थाहा छैन। किस्ता मैले लगाउने हो, हर महिनामा किस्ता मैले लगाउने हो, 2-3-4 किस्ता तपाईँले लगाउनु भएको छ।
पहिला पनि टर्चर दिइरहेको थियो नि साहुले।
अनि ठिकै छ, गाडी बेचे त त्यसलाई कसरी थाहा भयो गाडी बेचे भनेर?
अनि ठिकै छ,
त्यो म पैसा लिन गएको हो, तेरो बुढाले गाडी बेच्यो भन्यो, म पैसा लिन गएको भने त्यसलाई चाहिँ कसरी थाहा भयो?
यति साह्रो झुट नबोलौँ न, होइन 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 होइन, मिडिया सामु आएर यहाँ सुन, यहाँ सुन, यहाँ सुन, मेरो कुरा सुन, सुन न, यति साह्रो झुट बोले पनि नबोल न। यो तैँले झुट बोलेको, मैले गाडी तैँले यहाँ सुन, यहाँ सुन, तैँले गाडीको बेचेको म सहमत छैन भनेर म तल फेरि त्यति जुन दिन मसँग कुरा गरेँ नि छोडिदिएँ, ठिकै छ, यति पैसा बेचेको यति ठिक छ भनेर तैँले कुरा गरेर नि त्यो कल रेकर्ड म निकालौँ त।
झुटै बोले हो। अनि तपाईँले मलाई 30 लाखमा बेचेको गाडी मैले 9 लाख रुपियाँ घरमा दिएँ, अरू पैसा त्यसलाई दिएको भने त्यो पनि रेकर्ड निस्किन्छ त, निस्किँदैन? ए कति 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 भन्यो भन्नु?
30 लाखमा कति कहिले बेचेँ? 30 लाखमा कहिले बेचेँ गाडी?
कति लाखमा बेचेँ गाडी मैले?
वैशाखको 9 गते बेलुकाको आइतबारको दिन बेलुकाको 8:30 बजेको दिन तपाईँले गाडी 25 लाखमा बेचे अरे नि त भनेर भन्दाखेरि होइन मैले 30 लाखमा बेचेँ, तैँले के गर्छस्?
8:30 बजेको दिन
9 लाख रुपियाँ मैले घरमा दिएँ, अरू पैसा मैले त्यसलाई दिएँ, तैँले के गर्छस् गर भनेर भन्नुभएको हो कि होइन?
भनेर भन्नुभएको
9 लाख रुपियाँ मैले कहिले दिएँ घरमा?
9 लाख रुपियाँ मैले घरमा दिएँ भनेर भन्नुभएको होइन?
9 लाख रुपियाँ मैले कहिले दिएँ घरमा?
के थाहा छैन अब कसलाई दियो, मनिकलाई दियो कि शिवलाल गुरुङलाई दियो कि रानीमाया तामाङलाई दियो कि रिता तामाङलाई दियो कि मलाई के थाहा?
त्यो 9 लाख रुपियाँ कहिले दिएँ घरमा? यहाँ सुन न, यहाँ सुन, यहाँ सुन, मुखले बोलेर मात्रै हुन्न, मुखले बोलेर मात्रै हुन्न, तर गाडी मैले कति बेचेँ तर त्यो मात्रै कुरा छ।
मलाई
गाडी मैले कति बेचेँ, कतिमा त्यो साउले लिएर गाडी
त्यो त नि गाडी बेच्दाखेरि म थियो होला नि त, सहमतिमा जाँदाखेरि म थियो होला नि त, म थियो होला नि त, त्यसमा सही होला तिमी होला, मेरो बुढी हो भनेर त्यहाँ चिनाएको थियो होला। त्यो मान्छे गाडी किन्ने मान्छे लिएर आउनुहोस्, म पनि अगाडि बस्छु अनि थाहा हुन्छ। मेरो खातामा पैसा आएको छैन।
त्यो गाडीमा, यहाँ सुन, त्यो गाडीमा
लामा होटेलबाट 50,000 पैसा ल्याएको कति झुट बोले। 50,000 पैसा मैले ल्याएर हिमांशुको मम्मीलाई दिएर ब्याजमा त्यही पैसा मैले रिटर्न दिएको। अझ लामाको घरमा 50,000 दिए अरे, झुटमा झुट नबोल्नुहोस् तपाईँ।
कसलाई अरे, कसलाई अरे,
टायरको तिर्ने पनि तपाईँले कमाएर दिने हो।
कसलाई अरे, कसलाई अरे,
सीता दिदीसँग 35,000 लिएको थियो, आज 30,000 लिएको थियो गाडीमा तेल हाल्नलाई, त्यो तपाईँले तिर्ने हो, मैले त तिर्ने होइन त। चरण दिदीसँग 50,000 लिएको थियो, त्यो तिर्या हो।
कति पैसा तिर्यो,
लामा होटेलको 50,000 तपाईँले तिर्यो,
कति पैसा तिरेको? अनि अरू कसको तिर्यो
तपाईँले खाताबाट निकालेर मलाई दिया हो। त्यो घरमा 50,000 तपाईँको इन्सुरेन्सको पैसा तिर्नको लागि मैले घरमा पैसा ल्याएको थिएँ 50,000 भन्दाखेरि अब त्यो पैसा काम छैन, त्यो पैसा फिर्ता गर भनेर मैले फागुनमा फिर्ता गरेँ होइन त्यो पैसा।
पैसा? मैले कति कहिले हालेँ, कति हजार मैले कति लाख पैसा हालेको?
त्यो तपाईँलाई थाहा होला कति लाख होइन। त्यो पैसाको कुरा नगर्नुहोस् क्या, तपाईँ चुप लगाएर घरमा आउनुहोस्, जे आउनुहुन्छ सर कुरा गर्नु सकिगयो नि।
यहाँ सुन, यहाँ सुन, यो यहाँ सुन, यो हावातालमा कुरा गरेर हुँदैन होइन। तर तैँले भनेको गाडी बेचे, ल गाडी यसरी लग्यो, ल ठिकै छ, हाम्रो अब यति नै रहेछ पैसा, गाडी अब यत्रो 8 लाखमा किनेको गाडी यसरी 22 लाखमा बेच्नु पर्यो भनेर तैँले भनेको त्यो रेकर्ड पनि म सुनाउँछु। तर म प्रुफ लिएर आउँछु। तर तैँले भनेको होइन त प्रुफ त म खोज्छु नि त होइन।
तपाईँले पहिला ब्याङ्कले तान्यो गाडी भनेर भन्नुभयो किन?
त्यो प्रुफ
भने हो किन? गाडी मेरो बियर खाली गर्दा गर्दै ब्याङ्कले तान्यो भनेर भन्यो, ठिकै छ ब्याङ्कले तान्यो के भयो त नि, घर आउनु तपाईँ भनेर भने हो कि मैले?
यहाँ सुन न, गाडी खाली गरेर आउँदा आउँदै जुन पहिलाको साउली गाडी देख्यो, गाडीको साउली देखेपछि गाडी बाटोमा समात्यो। मैले तँलाई फोन गरेको नि त्यतिखेर, गाडी यसरी लग्यो भनेर मैले तँलाई फोन गरेको हो कि
गाडी के भएर तानेको? मलाई बिहिबार फोन गर्नुभयो तपाईँले,
गाडी के भएर तानेको?
बिहिबार गर्नुभएको, बिहिबार फोन, बिहिबार होटेल जाने बेलामा बेलुका गर्नुभयो,
मैले गाडी यहाँ सुन, गाडी लाने बित्तिकै मैले तँलाई फोन गरेको हो नि।
बिहिबार बेलुका गर्नुभएको ब्याङ्कले गाडी तान्यो भन्नु,
बिहिबार बेलुका गर्नुभएको।
गाडी दिउँसो लग्यो, मैले तँलाई बेलुका फोन गरेको हो नि।
तर कतिमा तान्यो कतिमा बेच्यो के गर्यो त्यो मलाई थाहा छैन। सबले तपाईँको साथीभाइ इष्टमित्र जतिले 25 लाखमा गाडी बेचे भनेर भने, सुरेशले 25 लाखमा गाडी बेचे भनेर भने,
कति लाखमा अरे?
25 लाखको गाडी
कति लाखमा अरे
25 लाखमा तपाईँको साथीभाइ जो जो छ नि उसले भनेको सुरेशले 25 लाखमा गाडी बेचेको, 25 लाख बेचे 17 लाख ब्याङ्क थियो,
25 लाखमा तपाईँको साथी भाइ 25 लाखमा
गाडी?
7 लाख त आयो आएन,
17 लाख ब्याङ्कमा, 17 लाख, यहाँ सुन, 17 लाख ब्याङ्क थियो, 17 लाख ब्याङ्कमा 85,000 कागजपत्र, कागज।
17 लाख यहीँ छ।
यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, यहाँ सुन, के अरे?
त्यो कागजपत्र मलाई मैले निकालेर ल्याइदिएँ तपाईँलाई त्यहाँ हो। कागजपत्र कति बनायो, बिल बुक रिनो गर्दा 2 वर्ष फेल भएको, तपाईँले गर्दा त्यो रोन्डीलाई लिएर हिँड्ने, लिएर हिँडेपछि त अनि 17-18 दिन मजाले बसेर खाएपछि मासु भात खाएपछि त अनि यसरी ऊ भइहाल्छ नि, फेल भइहाल्छ नि।
ए हो, ठिकै छ त।
तपाईँ सही हुनुहुन्छ भने मैले बारम्बार फोन गरेर सोद्धाखेरि तपाईँ त्यो केटीलाई लिएर त्यो आइमाईलाई लिएर किन हिँड्ने भन्दाखेरि तपाईँले के भन्नुभयो?
म अब आउँदाखेरि प्रुफ सहित भन्नु धेरै घर गरेर हुँदैन, तर म अब आउँदाखेरि प्रुफ सहित आउँछु होइन त।
तपाईँ अब तपाईँ भनेको खट्टा मान्छे हामी त यहाँ मरौँ आइसक्यो।
तैँले भनेको होइन रहेछ मलाई। यहाँ सुन, मैले यहाँ सुन, यहाँ सुन, मैले त तैँले भनेको होइन रहेछ गाडी बेच्दाखेरि होइन, गाडी यसरी समातेर लग्यो, जुन गाडीले अब समात्दाखेरि यति किलो
गाडी किन्ने मान्छे तपाईँलाई थाहा छ मङ्सिरको 5 गते छोरीलाई मामा घरबाट लिएर आउँदाखेरि गाडी किन्ने मान्छे प्रदीपको साथी आएको थियो कि आएको थिएन? त्यतिखेर 25 लाख 24 लाखमा बेच्ने भन्दा चेक पनि दिएको थियो। छोरीलाई र मलाई आएर सोधेपछि के भन्यो, नबेच्ने गाडी यत्रो सम्पत्ति बेचेपछि सम्पत्ति सिद्धिन्छ, नबेच्ने दुःख सुख गरी चलाउने भनेर भन्नुभयो। अनि अहिले आएर एक्कासी आएर गाडी बेच्नुको कारण चाहिँ के हो त तपाईँको?
के हुनु अरे बुझेन मैले राम्रोसँग।
यहाँ घरमा आउने, घरमा आएपछि चट्ट फेस मेसेन्जर ब्लक हान्ने, अनि घरबाट निस्केपछि अनि भिडियो कल गर्ने, अनि त्यसले दिएको लुगा लाउने, अनि दबाईको त्यो ट्याब्लेट हुन्छ नि सर, त्यो मेडिकलमा त्यो 5वटा ट्याब्लेट त्यो दबाई भेट्यो, लुगा भेट्यो, मेरो फोटो चाहिँ सबै डिलिट गरिदिने, त्यो रोटीको फोटो राख्ने, अनि कतिसम्म गरेर रहेछ त मलाई ल भन्नु सर।
यहाँ घरमा आउने,
त्यो दबाई ट्याब्लेट तपाईँ 5वटा गोटी भेटेँ मैले।
के त यहाँ नदेखाउनु।
के को दबाई?
हस्पिटलमा सोध्न जाँदाखेरि हस्पिटलको मान्छेले भनेन, मैले बिन्ती गर्दा सर म्याम यो दबाई के हो भन्दाखेरि हामीलाई लाज लाग्छ भन्नलाई भनेर त्यस्तो दबाई पनि मैले भेटेको।
के को दबाई?
उहाँलाई थाहा होला नि, उसको गाडीमा रन्डीले दिएको लुगा पट्याएर मैले दिएको लुगा चाहिँ फाल्नु।
ल ल ल, अब तपाईँहरू धेरै झगडा नगर्नुहोस्। अब सुरेश,
तपाईँहरू धेरै झगडा नगर्नुहोस्।
मिस्टर सुरेश,
स्पेस
हजुर
तपाईँलाई तपाईँको हितमा,
अपरेसन
तपाईँलाई
तपाईँको भलाइमा, बुझ्नुभयो? म अस्तिबाट हामीले
होइन,
अस्तिबाट
भन्दैछु, तपाईँ
उसले बोलेको कुरा पनि झुट
तपाईँ
यहाँ आउनुहोस् न त।
ठिकै छ, उसले बोलेको
यदि झुट, यहाँ आउनुहोस् तपाईँ, यदि उहाँले झुट बोलेको कुरा रहेछ भने उहाँले प्रमाणित गर्न सक्नुहुन्न, उहाँलाई सरी हामी माफी मगाउँछौँ त।
यहाँ आउनुहोस् न त, यहाँ आउनुहोस्। तपाईँ यदि उहाँले झुट बोलेको कुरा रहेछ भने उहाँले प्रमाणित गर्न सक्दैन, उहाँलाई सरी
तपाईँ यतिको मान्छे कुरा बुझ्दैन यार।
तपाईँ यतिको मान्छे कुरा बुझ्दैन यार। तपाईँ
होइन सर, माफी मगाएर मात्रै होइन त, उसले गरेको गल्ती, उसले गल्ती मैले गरेको उसले स्वीकार्नु पऱ्यो नि त।
म स्वीकार्छु, तपाईँ
त्यतिकै उसले मुखले मात्रै
तपाईँ आउनु न, तपाईँ आउनु न।
घर आउनु न, म स्वीकार्छु।
यदि उसले झुट बोलेको रहेछ भने तपाईँको गलत हुन्छ, यहाँ बसेर हामी निरूपण गर्छौँ नि त।
बोलेको छ भने तपाईँको गलत हुन्छ, यहाँ बसेर
तपाईँलाई त्यही भएर फोनमा कुरा मिल्दैन, तपाईँ आउनुहोस्, प्रत्यक्ष बसेर हामी तपाईँहरूलाई
त्यही भएर फोनमा कुरा मिल्दैन, तपाईँ आउनुहोस्, प्रत्यक्ष बसेर
दुईतिर
मेलमिलाप गराउँछौँ भनेर भनेको।
हामी तपाईँहरूलाई गराउँछौँ भनेर भनेको।
ठिक छ, म प्रमाणसहित आउँछु नि त अब त्यसो भए ठिकै छ त।
तपाईँ नढाँटी भन्नुहोस्, अहिले कुन ठाउँमा हुनुहुन्छ, एकदम नढाँटी भन्नुहोस्।
तपाईँ नढाँटी भन्नुहोस्, एकदम नढाँटी भन्नुहोस्।
म अहिले कहाँ छु भनौँ, यहाँ त इन्डियामा हिमाचलमा खोइ के भन्छ यो, के भन्छ यो।